चाहन्छु कि कानुन हातमा लिने निकाय कमजोर भएको हो वा जबरजस्त हातमा कानुन लिन खोजिरहने तपाईँले भन्नुभएको जस्तो वाइसिएल बढी अगाडि आएर यो स्थिति आइपुग्यो?
दुईटै कुरा हेर्नुहोस्। म सोनामजीको कुरासँग एकदम 100% एउटा कुरा केसँग सहमत छु भने पुरानो राज्य संयन्त्र फेलियर भएकै हो। माओवादीले भोलि सरकार बनाइसके पछाडि वाइसिएलले त्यसो भन्दछ, माओवादीले भन्दछ, पाउँछ भनेर भन्छ भने अब गर्छ। अब तरुण दलले पनि गर्छ, प्रहरी सङ्घले पनि गर्छ, क्याम्पहरू बनाउँछ, राख्छ, भ्रष्टाचारी लिएर आउँछ, छानबिन गर्छ पुलिसले, किन पुलिस त कमजोर छ, अदालत त कमजोर छ, आउँछन्। त्यसपछि अब त्यो न्यायको फैसला पनि त्यही गर्दैन। एक ठाउँ प्रहरी सङ्घले कार्यालय खोलेर त्यहाँ एउटा न्यायाधीश होला, त्यसले त्यहाँ फैसला गर्दैन। तरुण दलले एउटा मालपोत कार्यालय 5वटा तरुण दलले चलाउला, उसले अर्को ठाउँमा फैसला गर्दैन। यसरी चाहिँ कानुनी राज्य चल्न सक्दैन।
तर गगनजी, तपाईँले कानुनी शासनको ठुल्ठुलो कुरा गर्नुभयो, प्रधानमन्त्री तपाईँको पार्टीको, गृहमन्त्री तपाईँको पार्टीको, यो कानुनी शासन लागू गराउनलाई चाहिँ तपाईँले के गर्नुभयो?
मैले प्रधानमन्त्रीको कहाँ प्रशंसा गरेँ? मैले गृहमन्त्रीको कहाँ प्रशंसा गरेँ? म मेरो पार्टीको होइन, प्रधानमन्त्री तपाईँको पनि हो, मेरो पनि, सोनामजीको पनि हो। म कानुनी राज्यको पालना गर्ने बेला प्रधानमन्त्रीले भव्य राम्रो काम गर्नु, म उहाँको प्रशंसा गरिरहेको छैन। गृहमन्त्री उहाँको नालायकीको मैले यहाँ बेकार चर्चा गरिराख्नै पर्दैन, मैले त्यसको प्रशंसा गरिरहेकै छैन। मैले कानुनी राज्य, मैले खालि के मात्र भनेको भने म काङ्ग्रेसको सदस्य भएकोले त्यो 12 बुँदे समझदारीदेखि अथवा कानुन पालना गर्ने मैले चाहिँ बढी मान्नुपर्ने, किनकि त्यहाँ गिरिजा प्रसादको लामो हस्ताक्षर छ। सोनामजीले कम माने हुने किनकि त्यहाँ प्रचण्डको छोटो हस्ताक्षर भएर होइन। हामी सबैका लागि बराबर। मेरो तर्क त्यति मात्र।
घृणा, उत्तेजना र आवेग छैन, रातारात बनेको गगन हैन। जति गर्छौ गर प्रहार, अब त बन्छ बन्छ गगन सरकार। मधेसबाट उसले देशलाई जोड्छ, ठग चट्के र भ्रष्टहरूलाई कहाँ छोड्छ। जति गर्छौ गर प्रहार, अब त बन्छ बन्छ गगन सरकार। विधिमा जब देश चलाउँछन् बिचौलियाहरू, गगन सरकारसँग डराउँछ डराउँछ। जति गर्छौ गर प्रहार, अब त बन्छ बन्छ गगन सरकार। जेनजीले मागेको हो यस्तै देश, अब सिंहदरबारमा हुन्छ गगनको प्रवेश। जति गर्छौ गर प्रहार, अब त बन्छ बन्छ गगन सरकार। जति गर्छौ गर प्रहार, अब त बन्छ बन्छ गगन सरकार। जति गर्छौ गर प्रहार, अब त बन्छ बन्छ गगन सरकार। खरानीमा उभिएर देश बनाउँछ, ठग भ्रष्ट र देश जलाउनेलाई जेलमा सडाउँछ। जति गर्छौ गर प्रहार, अब त बन्छ बन्छ गगन सरकार। जति गर्छौ गर प्रहार।
म त्यसलाई अलिकति थोरै फरक ढङ्गले राख्छु, कुरा त्यही नै हो। तर यो काङ्ग्रेस आफै बदलिएको होइन, यो काङ्ग्रेस हामीले बदलेको, बदलेर आएको। यो काङ्ग्रेस बदलेको हो, हामीले काङ्ग्रेस बदल्यौँ। हामीले बदलेको हुनाले गर्दा यो काङ्ग्रेस बदलिएको छ। यो बदलिएको काङ्ग्रेसले यो देशलाई पनि बदल्छ। हामीले बदलिएको काङ्ग्रेसले यो देशलाई बदल्छ भन्ने सङ्कल्पका साथ आज नेपाली कङ्ग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कङ्ग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने उम्मेदवारीका सन्दर्भमा भएका तल माथि साना तिना कुराहरूलाई हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्। अधिवेशनकै विषयहरूका सन्दर्भमा पनि भोलि फेरि छलफल गरौँला, निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला, पार्टीको अन्तरसङ्घर्षका विषयहरूमा पनि खुला हृदयले छलफल गरौँला। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बिचमा जानको लागि म यहीँबाट आह्वान गर्छु। पार्टीका तमाम साथीहरूलाई आह्वान गर्छु, पार्टीका तमाम नेताहरूलाई आह्वान गर्छु। म योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा त्यस्तो प्रतिकूल अवस्थामा नेपाली कङ्ग्रेस पार्टीप्रति अनेकन प्रश्नहरू भएको बेलामा पनि करिब करिब 27 लाख जो मतदाताले नेपाली कङ्ग्रेस पार्टीलाई मतदान गर्नुभयो, ती सबै मतदाताहरूलाई र पार्टीका साथीहरूलाई अरू कुरा पछि गरौँला, यति कुरा कम्तीमा आज भन्नुपर्छ। तपाईँहरूले त्यो बेलामा म पनि उम्मेदवार थिएँ, म थुप्रै ठाउँमा मत माग्न पनि गएको थिएँ। त्यो बेलामा तपाईँहरूको सबैभन्दा मुख्य कुरा के थियो भने पहिला एउटा कुरा सुधारेर आउनुहोस्, काङ्ग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो। त्यो कुरा सुधार गरेर मात्रै हाम्रो चुनावको यात्रा सुरु गरेका छौँ। 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो, काहीँ प्रदेशमा, काहीँ सङ्घमा, काहीँ समानुपातिक।